यो मास्कको, सेनिटाइजरको विषय कुरा उठाइराख्नुभयो। अहिले विशेषतः प्रत्येक नागरिकले अनिवार्य रूपमा हात धुने र यो ग्लोभ्स मास्कको कुरा छ, यो एकपछि फेरि त्यो भोलिपल्ट प्रयोग गर्ने जुन यो क्लिनिकल मास्कको कुराहरू छन् यो पनि प्रयोग भइरहेका छन्। यस्तो अवस्थामा चाहिँ मास्क, ग्लोभ्स जस्ता यस्ता कुराहरू, सेनिटाइजर पनि कतिको उपयुक्त हुन्छ यो कोरोनाको रोकथामको लागि?
अब के भनिन्छ भने मास्कको मात्रै प्रयोग गर्नाले कोरोनालाई रोक्नु सकिँदैन जबसम्म हामीले चाहिँ ह्यान्ड हाइजिन, हात धुने बानी बसाल्छौँ। यदि हामीले मास्क मात्रै प्रयोग गर्छौँ तर हात धुनु चाहिँ झन् महत्त्वपूर्ण हुन जान्छ भनेर चाहिँ हामीले भनेको छौँ। जसमा पनि के हो भने हामीले मास्क प्रयोग गर्दाखेरि सर्जिकल मास्क भन्ने एक किसिमको मास्क हुन्छ भने N95 भन्ने अर्को किसिमको मास्क हुन्छ। र अहिले पनि मान्छेले के देखिएको छ भने हामी एउटै मास्क, सर्जिकल मास्कलाई बिहान प्रयोग गर्छौँ, त्यही मास्क घरमा लगेर दिउँसो राख्छौँ, फेरि बेलुका राखेर फेरि भोलिपल्ट त्यही मास्क प्रयोग गरेको पनि देखिएको छ, जसले सङ्क्रमणको सम्भावना अझै धेरै भएको देखिन्छ। र अर्को कुरा, हामीले मास्क प्रयोग गर्नुभन्दा अगाडि र प्रयोग गरिसकेपछि पनि हामीले हात हाम्रो इन्फेक्टेड हुनु हुँदैन, त्यही भएर साबुन पानी अथवा सेनिटाइजरले हात धुने गर्नुपर्छ, जुन चाहिँ हामी इन्फेक्टेड हातले नै हामी मास्क लगाउने गर्छौँ। र मास्क लगाउँदा पनि मास्कको अगाडिको भागमा हामी छुने गर्छौँ, जुन चाहिँ इन्फेक्सनको धेरै सोर्स हुने हुनाले हामीले मास्क प्रयोग गर्दाखेरि पनि मास्क कसरी प्रयोग गर्ने, हामीले माथिबाट छोएर हामीले मास्कलाई कसरी अड्काउने र कसरी झार्ने र त्यो मास्क र अनुहारको बिचमा ग्याप हुनु हुँदैन भन्ने कुराहरू विश्व स्वास्थ्य सङ्गठनले दिएको प्रोटोकल अनुसार हो, जुन प्रोटोकल धेरै व्यक्तिलाई नथाहा पाएको कारणले गर्दाखेरि पनि यसमा समस्या आएको देखिन्छ। भन्नु नै पर्दाखेरि चाहिँ जुन मास्क हामीले दुई खालको मास्क मैले जुन भनेको छु, जसमध्ये एउटा मास्कलाई चाहिँ वासेबल मास्क भनिन्छ। त्यो वासेबल मास्क भनेको धुनु मिल्ने मास्क हो, जसलाई चाहिँ हामीले धोएर सुकाएर प्रयोग गर्नु सक्छौँ भने एक किसिमको पेपर मास्क जस्तो हुन्छ, जुन पेपर मास्क चाहिँ एकचोटि प्रयोग गर्दैखेरि हामी हाम्रो मुखबाट अथवा हाम्रो नाकबाट निस्किएको रियाल, सिगान अथवा कुनै पनि तरल पदार्थले त्यो मास्कलाई भिजाइसकेको हुनाले त्यहाँ पहिला नै सङ्क्रमण हुने सम्भावना बेसी भएको हुनाले सकेसम्ममा त्यो मास्कलाई फेरि धोएर युज नगर्नु भनेर सजेस्ट गरिए पनि कहिले कहिले अभावको कारण त्यो गरिएको छ। तर त्यो गर्दाखेरि यदि हामीले त्यसलाई राम्रोसँग ध्यान दिन सकेनौँ भने त्यहाँबाट पनि सङ्क्रमण फैलिन सक्छ। तर यदि तपाईँसँग वासेबल मास्क छ, धुनु मिल्ने खालको मास्क छ भने त्यसलाई तपाईँले धोएर सुकाएर फेरि प्रयोग गर्न सक्नुहुन्छ। हामी के गर्न सक्छौँ, नर्मल मास्क पनि प्रयोग गर्न सक्छौँ। नर्मल मास्कमा फेरि एउटा नेगेटिभ न्युज के फैलिआएको छ भने नर्मल मास्कले रोक्नै सक्दैन भनेर फैलिआएको छ। नर्मल मास्कले पनि त्यो चिजलाई रोक्न सक्छ, तर नर्मल मास्क लिनुभन्दा अगाडि चाहिँ त्यहाँ लेखिएको इन्स्ट्रक्सन, त्यो कस्तो खालको मास्क हो, धुनु मिल्छ कि मिल्दैन भन्ने सबै लेखिएको हुन्छ। त्यो लेखिएको आधारमा नै हामीले त्यसलाई फलो गर्नुपर्ने हुन्छ।